कोजागत होइन, यो अहिलेको हाम्रो पितृ 16 शरदको औँसीदेखि हाम्रो दसैँपछिको कोजागत पूर्णिमासम्ममा हेर्नु कति विध्वंस हुन्छ, पितृले कति ताण्डव नाच गर्दै हुनुहुन्छ र नौ दुर्गाले कति ताण्डव नाच गर्नुहुन्छ।
16 शरदको
तपाईँ रहला नरहला, म रहला नरहला, हेर्दै जानु कति माइनस हुँदै जान्छ मान्छेहरू।
बस
भारत त 10 टुक्रा हुन्छ हुन्छ, धेरै अब चाँडै नै मुखमा आइसक्यो। अनि अखण्ड भारत भन्दैछ नि, अखण्ड नेपाल हुन्छ, त्यो भारत नेपालमा ग्यापिन्छ। तपाईँलाई यताको आँखा यता लाएर देखिन्छ, यताको मुख यता लगाएर चबाइन्छ। अमेरिकामै तपाईँलाई एक वर्षपछि त्यहाँ आन्दोलन भोक लागेर भोकमरी लागेर मान्छे आन्दोलन बाहिर सडकमा आएन भने मलाई भन्नु ल,
भनेपछि एक वर्षपछि अमेरिकामा भोकमारी लाग्छ।
एकदमै भोकमरी महामारी हैजा। त्यो अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ नि, उहाँलाई पनि कुनै अब के भने जे पनि हुन सक्छ। यो राष्ट्रको लागि लडेकी छ, यो राष्ट्रको लागि रोकी छ, यो राष्ट्रको जनताको लागि लडेकी छ, जनताको लागि रोकी छ, भोलि हुने दुर्घटना घटनाबाट सचेत गरिरहेको छ, सन्देश दिइरहेको छ भनेर तपाईँले मान्नुपर्नेमा उल्टै तपाईँहरू विभिन्न भिडियोहरू चाहिँ बनाउँदै, कोही चाहिँ ब्युटी पार्लरमा एउटा गाजल लाउनु भन्ने रे होइन,
तपाईँको गाजलको अलि वाटर प्रुफ लाउनु के माता रुँदाखेरि जाँदैन भन्ने
कसैले त्यो भिडियो बनाउनु भएको छ, कसैले रुँदाखेरि चाहिँ यही यो के अरे गाजल बिग्रिन्छ अरे, लिपस्टिक जान्छ अरे भनेर वाटर प्रुफहरू यो लाउनु पऱ्यो भनेर उहाँ उहाँ गएर भिडियो छ। तपाईँलाई हेर्नु, तपाईँलाई शनि लाग्ला है, यो तपाईँले कसैलाई जिस्काएको होइन, नेपाल आमालाई जिस्काएको। हेर्दै जानुहोस्, प्रकृतिलाई जिस्काएको, धर्मलाई जिस्काएको, हाम्रो वैदिक सनातनलाई धर्मलाई जिस्काएको। तपाईँ जस्ता नारी यो पृथ्वीमा भार भएका छन्।
यसरी विचार गर्नु पर्यो हैन।
यसरी विचार गर्नुहोस्।
अब
एक दिन मर्नुपर्छ, भोलि भूकम्पमा पर्नु होला, हुरी बतासमा पर्नु होला। अहिले धन छ, तपाईँको रूप छ, तपाईँको ऊ छ, पाउ छ, कुनै राजनीतितिर लाग्नुभयो होला, कसैको झोले हुनुहुन्छ होला, कसैको के हुनुहुन्छ होला होइन। तर ती सब छोडेर प्रकृतिलाई मनन गर्नुहोस्। प्रकृति के हुँदैछ, कति उथल पुथल हुँदैछ, कति रक्तपात हुँदैछ, हेर्दै जानुहोस्। तपाईँले सोचेका बिल्कुलै छैनन् अबका दिनहरू।
यहाँले अब जब राष्ट्रको बारेमा, राजाको बारेमा, राष्ट्रिय शक्तिको बारेमा कुराकानी आउँछ तब तब हजुरलाई जहिले पनि आँसु आउने गर्छ हैन।
एकदमै
आज होइन, तपाईँ आजभन्दा 19 वर्ष अगाडिदेखि रोइरहनु भएको छ हैन। अब सधैँ जति बेला हुन्छ त्यति बेला मान्छे त्यसै आँसु त अवश्य पनि आउँदैन हैन।
त्यसै आउँछ, त्यसै भकालो फुटेर आउँछ। फिल्ममा अभिनय गर्नेले नि ग्लिसिन लगाएर के के लगाएर रोग गर्छन्, त्यसै भित्रै त प्रश्न गर्दै गर्दै किन त पीडा बुझ्नु भएको छ? दरबार हत्याकाण्डमा त्यो पीडा कति छ मान्छेलाई, त्यो भूकम्पमा मरेका अर्का ती परिवारलाई कति छ, 2062-63 सालमा मरेका ती जनआन्दोलनमा मरेकाको पीडा कति छ, त्यो सबै प्रकृति माले, धरती माले, नेपाल आमाले बोक्नु परेको छ नि। तपाईँ त के, तपाईँको त दुईटा सन्तान होला, दुईटा सन्तानमा तपाईँले ती सन्तानलाई के भने तपाईँ रुनुहुन्छ कि रुनुहुन्न? हो, त्यही बुझ्नुहोस्।
अनि भारत चाहिँ अब टुक्रा हुँदैछ भन्ने हिसाबले त्यो भिडियो राखिएको छ, एउटा भिडियो चाहिँ त्यो हुँदैछ अनि त्यही भएर माता रुनु भएको अरे, त्यही भएर राहु बिग्रेको भन्ने राखेको छ के।
त भारत त 10 टुक्रा हुन्छ हुन्छ, धेरै अब चाँडै नै मुखमा आइसक्यो। अनि अखण्ड भारत भन्दैछ नि, अखण्ड नेपाल हुन्छ, त्यो भारत नेपालमा ग्यापिन्छ। तपाईँलाई यताको आँखा यता लाएर देखिन्छ, यताको मुख यता लगाएर चबाइन्छ। प्रकृतिले नै यसरी नै सृष्टि यसरी बनाएको छ। हाम्रो शरीर यही मानव स्वरूप अनुसार नै यो भूमण्डल बनेको छ। अनि नेपाल शिर हो, अनि यो हाम्रो सगरमाथा विश्वको श्रीपेज हो, विश्वको मूलघर के अरे गोर्खा हो भनेकै छु नि मैले। हो, अब तपाईँले प्रत्यक्ष यसको मेरो आँखाबाट झरेको आँसुको मूल्य तपाईँले देख्नुहुनेछ। तपाईँलाई नि भूकम्पले किच्ला होइन, नकिचोस्, हुरीले उडाउला नउडाओस्, तर यसको तपाईँले जिस्काउनु भयो है। तर तपाईँका दुईटा बच्चा छन्, तपाईँका दुईटा बच्चा कसैले मारिदियो भने, कसैले कुटिदियो भने, कसैले खाना दिएन भने, तपाईँको छोरीलाई बलात्कार गरिदियो भने तपाईँ रुनुहुन्छ कि रुनुहुन्न? हो, हामी नेपाल आमालाई माया गर्छौँ, हाम्रो धर्मलाई माया गर्छौँ, हामी राजालाई माया गर्छौँ, हाम्रो वैदिक सनातनलाई माया गर्छौँ, हामी रुन्छौँ। तपाईँ त्यस्तो नाटक कदापि नगर्नु, तपाईँलाई नराउ लाग्ला, तपाईँलाई केतु लाग्ला, विचार गर्नुहोस्
विचार गरौँ हैन। माताजी, अब यहाँले केही दिन अगाडि मिडियामा बोल्नु भएको थियो हैन, देशको भविष्यवाणीको बारेमा। यहाँले गर्नुभएको भविष्यवाणी काहीँ न काहीँ केही न केहीबाट मिलि नै रहेको हुन्छ हैन।
एकदमै।
अब हामीले धेरै भिडियोहरू पनि हेर्न सक्छौँ हैन, तपाईँका पहिलेदेखिकै भिडियोहरू हेर्ने हो भने पनि त्यही नै भइरहेको छ।
हजुर हजुर,
अब चाहिँ देशमा के हुन्छ त? चाडपर्व हाम्रो घर दैलोमा आइसक्यो हैन, मान्छेहरू पीडित छन्, आर्थिक रूपमा एकदमै गाह्रो अवस्था छ।
एकदमै हजुर। एकदम मान्छेको पसल न्युरो जस्तोमा पसल चलेको छैन भनेर मलाई कति भन्नुहुन्छ।
फोन गरेर। अहिले त मैले हजुरहरूले पनि स्क्रिनमा मोबाइल के अरे मेरो कन्ट्याक्ट नम्बर राखिदिनु भएको छ, मेरो टिकटकमा पनि छ। यो धुपले गर्दा मैले त राखेको छैन। अहिले त म अहिले बाहिर सार्वजनिकमा आएको त म अहिले हो नि त, नत्र म इन्टरभ्यू दिन्थेँ, नम्बर सम्बर म केही राख्दिनँ, म कसैलाई पनि भेट्दिनँ थिएँ।
हो हो। हो।
धुप लिएर यो धनसोपले गर्दा म अहिले मैदानमा आएको हो। र धेरै न्यु रोडमा पसल अहिले हजुर गौशालादेखि त्यो मित्र पार्कहरू सबै टुलेट भनेको छ, त्यो सटरहरू सबै टुलेट, न्यु रोड जाऊ टुलेट छ, व्यापार छैन। ती न्यु रोडका प्रत्येक सटर पसलहरू सलामी थिए, 1 लाख 2 लाख 3 लाख 20 लाखमा 25 लाखमा चला भन्थे। अहिले त सलामी त होइन, आएर एउटा सटर चलाइदिएर बसिदिए पनि हुन्थ्यो, 1 लाखमा 50,000 दिए पनि हुन्थ्यो, 50,000मा 20,000 दिए पनि हुन्थ्यो। त्यस्तो परिस्थिति आइसकेको छ, बुझ्नुभयो। भोलि खान नपाउने स्थिति हुन्छ, हेर्दै जानुहोस्। अब इन्डियाका प्रत्येक सिमानामा आन्दोलन हुँदैछ, चाँडै नै हुँदैछ। अहिले यो अहिले चाइनामा चाहिँ भारतका प्रधानमन्त्री जानुभएको छ, नेपालका हाम्रो प्रधानमन्त्री जानुभएको छ। किन जानुभएको छ, कसो जानुभएको छ, त्यो त हामीलाई जानकारी छैन, अदृश्य भएर हुन्छ, बुझ्नुभयो। जति पनि कुरा दैवी शक्तिमा शक्ति छ नि, कुनै बारुद बम एटम बममा छैन, बुझ्नु भएन कि? कसरी भन्नुहुन्छ, म उदाहरण पनि दिन्छु तपाईँलाई। तपाईँले एउटा एटम बमको स्टोर बनाउनु भयो, प्रकृतिले त्यहाँ आगो लगाएर पड्काइदियो, तपाईँको केही लाग्छ? हो। तपाईँले गङ्गा, तपाईँले जुन खाने पानीमा प्रकृतिले बम विस्फोट गरेर त्यो पानीमा चाहिँ बिख मिसाइदिनु भने तपाईँको केही लाग्छ? हो। प्रकृतिभन्दा माथि नजानुहोस्, प्रकृतिलाई निहालेर हेर्नुहोस् के हुँदै कि पितृ कुश के हाम्रो के औँसी रे कोजागत होइन, यो अहिलेको हाम्रो पितृ 16 शरदको औँसीदेखि हाम्रो दसैँपछिको कोजागत पूर्णिमासम्ममा हेर्नु कति विध्वंस हुन्छ, पितृले कति ताण्डव नाच गर्दै हुनुहुन्छ र नौ दुर्गाले कति ताण्डव नाच गर्नुहुन्छ।
कोजागत पूर्णिमासम्म 16 शरदको
तपाईँ रहला नरहला, म रहला नरहला, हेर्दै जानु कति माइनस हुँदै जान्छ मान्छेहरू।
बस
भारत त 10 टुक्रा हुन्छ हुन्छ, धेरै अब चाँडै नै मुखमा आइसक्यो। अनि अखण्ड भारत भन्दैछ नि, अखण्ड नेपाल हुन्छ, त्यो भारत नेपालमा ग्यापिन्छ। तपाईँलाई यताको आँखा यता लाएर देखिन्छ, यताको मुख यता लगाएर चबाइन्छ। अमेरिकामै तपाईँलाई एक वर्षपछि त्यहाँ आन्दोलन भोक लागेर भोकमरी लागेर मान्छे आन्दोलन बाहिर सडकमा आएन भने मलाई भन्नु ल,
भनेपछि एक वर्षपछि अमेरिकामा भोकमारी लाग्छ।
एकदमै भोकमरी महामारी हैजा। त्यो अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ नि, उहाँलाई पनि कुनै अब के भने जे पनि हुन सक्छ। यो राष्ट्रको लागि लडेकी छ, यो राष्ट्रको लागि रोकी छ, यो राष्ट्रको जनताको लागि लडेकी छ, जनताको लागि रोकी छ, भोलि हुने दुर्घटना घटनाबाट सचेत गरिरहेको छ, सन्देश दिइरहेको छ भनेर तपाईँले मान्नुपर्नेमा उल्टै तपाईँहरू विभिन्न भिडियोहरू चाहिँ बनाउँदै, कोही चाहिँ ब्युटी पार्लरमा एउटा गाजल लाउनु भन्ने रे होइन,
तपाईँको गाजल अलि वाटर प्रुफ लाउनु के माता रुँदाखेरि जाँदैन भन्ने भएर आएको।
कसैले त्यो भिडियो बनाउनु भएको छ, कसैले रुँदाखेरि चाहिँ यही यो के अरे गाजल बिग्रिन्छ अरे, लिपस्टिक जान्छ अरे भनेर वाटर प्रुफहरू यो लाउनु पऱ्यो भनेर उहाँ उहाँ गएर भिडियो छ। तपाईँलाई हेर्नु, तपाईँलाई शनि लाग्ला है, यो तपाईँले कसैलाई जिस्काएको होइन, नेपाल आमालाई जिस्काएको, हेर्दै जानुहोस्, प्रकृतिलाई जिस्काएको, धर्मलाई जिस्काएको, हाम्रो वैदिक सनातनलाई धर्मलाई जिस्काएको, तपाईँ जस्ता नारी यो पृथ्वीमा भार भएका छन्।
यसरी विचार गर्नु पर्यो है।
यसरी विचार गर्नुहोस्।
अब
एक दिन मर्नुपर्छ, भोलि भूकम्पमा पर्नु होला, हुरी बतासमा पर्नु होला। अहिले धन छ, तपाईँको रूप छ, तपाईँको ऊ छ, पहुँच छ, कुनै राजनीतितिर लाग्नु भयो होला, कसैको झोले हुनुहुन्छ होला, कसैको के हुनुहुन्छ होला होइन। तर ती सब छोडेर प्रकृतिलाई मनन गर्नुहोस्। प्रकृति के हुँदैछ, कति उथल पुथल हुँदैछ, कति रक्तपात हुँदैछ, हेर्दै जानुहोस्। तपाईँले सोचेका बिल्कुलै छैनन् अबका दिनहरू।
यहाँले अब जब राष्ट्रको बारेमा, राजाको बारेमा, राष्ट्रिय शक्तिको बारेमा कुराकानी आउँछ तब तब हजुरलाई जहिले पनि आँसु आउने गर्छ होइन।
एकदमै
आज होइन, तपाईँ आजभन्दा 19 वर्ष अगाडिदेखि रोइरहनु भएको छ होइन। अब सधैँ जति बेला भन्यो त्यति बेला मान्छे त्यसै आँसु त अवश्य पनि आउँदैन होइन।
त्यसै आउँछ, त्यसै भकालो फुटेर आउँछ। फिल्ममा अभिनय गर्ने पनि ग्रिसिङ लगाएर के के लगाएर रोग गर्छन्। त्यसै भित्रै त प्रश्न गर्दै गर्दै किन त पीडा बुझ्नु भएको छ? दरबार हत्याकाण्डमा त्यहाँ पीडा कति छ मान्छेलाई, त्यो भूकम्पमा मरेका अर्का ती परिवारलाई कति छ, 2062-63 सालमा मरेका ती जनआन्दोलनमा मरेकाको पीडा कति छ, त्यो सबै प्रकृति माले, धरती माले, नेपाल आमाले बोक्नु परेको छ नि। तपाईँ त के, तपाईँको त दुईटा सन्तान होला, दुईटा सन्तानमा तपाईँले ती सन्तानलाई के भने तपाईँ रुनुहुन्छ रुन्न हो, त्यही बुझ्नुहोस्।
अनि भारत चाहिँ अब टुक्रा हुँदैछ भन्ने हिसाबले त्यो भिडियो राखिएको छ, एउटा भिडियो चाहिँ त्यो हुँदैछ, अनि त्यही भएर माता रुनु भएको अरे, त्यही भएर राहु बिग्रेको भन्ने राखेको छ के।
त भारत त 10 टुक्रा हुन्छ हुन्छ, धेरै अब चाँडै नै मुखमा आइसक्यो। अनि अखण्ड भारत भन्दैछ नि, अखण्ड नेपाल हुन्छ, त्यो भारत नेपालमा ग्यापिन्छ। तपाईँलाई यताको आँखा यता लाएर देखिन्छ, यताको मुख यता लगाएर चबाइन्छ।
प्रकृतिले नै यसरी नै सृष्टि यसरी बनाएको छ। हाम्रो शरीर यही मानव स्वरूप अनुसार नै यो भूमण्डल बनेको छ। अनि नेपाल शिर हो, अनि यो हाम्रो सगरमाथा विश्वको श्रीपेज हो, विश्वको मूलघर के अरे गोर्खा हो भनेकै छु नि मैले। हो, अब तपाईँले प्रत्यक्ष यसको मेरो आँखाबाट झरेको आँसुको मूल्य तपाईँले देख्नुहुनेछ। तपाईँलाई नि भूकम्पले किच्ला होइन, नकिचोस्, हुरीले उडाउला नउडाओस्, तर यसको तपाईँले जिस्काउनु भयो है। तर तपाईँका दुईटा बच्चा छन्, तपाईँका दुईटा बच्चा कसैले मारिदियो भने, कसैले कुट्दियो भने, कसैले खाना दिएन भने, तपाईँको छोरीलाई बलात्कार गरिदियो भने तपाईँ रुनुहुन्छ कि रुनुहुन्न? हो, हामी नेपाल आमालाई माया गर्छौँ, हाम्रो धर्मलाई माया गर्छौँ, हामी राजालाई माया गर्छौँ, हाम्रो वैदिक सनातनलाई माया गर्छौँ, हामी रुन्छौँ। तपाईँ त्यस्तो नाटक कदापि नगर्नु, तपाईँलाई नराउ लाग्ला, तपाईँलाई केतु लाग्ला, विचार गर्नुहोस्
विचार गरौँ होइन। माताजी, अब यहाँले केही दिन अगाडि मिडियामा बोल्नु भएको थियो होइन देशको भविष्यवाणीको बारेमा। यहाँले गर्नुभएको भविष्यवाणी काहीँ न काहीँ केही न केहीबाट मिलि नै रहेको हुन्छ होइन।
एकदमै।
अब हामीले धेरै भिडियोहरू पनि हेर्न सक्छौँ होइन, तपाईँका पहिलेदेखिकै भिडियोहरू हेर्ने हो भने पनि त्यही नै भइरहेको छ।
हजुर हजुर,
अब चाहिँ देशमा के हुन्छ त? चाडपर्व हाम्रो घर दैलोमा आइसक्यो होइन, मान्छेहरू पीडित छन्, आर्थिक रूपमा एकदमै गाह्रो अवस्था छ।
एकदमै हजुर। एकदम मान्छेको पसल न्युरो जस्तोमा पसल चलेको छैन भनेर मलाई कति भन्नुहुन्छ फोन गरेर। अहिले त मैले हजुरहरूले पनि स्क्रिनमा मोबाइल के अरे मेरो कन्ट्याक्ट नम्बर राखिदिनु भएको छ, मेरो टिकटकमा पनि छ। यो धुपले गर्दा मैले त राखेको छैन। अहिले त म अहिले बाहिर सार्वजनिकमा आएको त म अहिले हो नि त, नत्र म इन्टरभ्यू दिन्थेँ, नम्बर सम्बर म केही राख्दिनँ, म कसैलाई पनि भेट्दिनँ थिएँ।
हो हो।
धुप लिएर यो धनसोपले गर्दा म अहिले मैदानमा आएको र धेरै न्यु रोडमा पसल अहिले हजुर गौशालादेखि त्यो मित्र पार्कहरू सबै टुलेट भनेको छ, त्यो सटरहरू सबै टुलेट, न्यु रोड जाऊ टुलेट छ, व्यापार छैन। ती न्यु रोडका प्रत्येक सटर पसलहरू सलामी थिए, 1 लाख 2 लाख 3 लाख 20 लाखमा 25 लाखमा चला भन्थे। अहिले त्यो सलामी त होइन, आएर एउटा सटर बल चलाइदिएर बसिदिए पनि हुन्थ्यो, 1 लाखमा 50,000 दिए पनि हुन्थ्यो, 50,000मा 20,000 दिए पनि हुन्थ्यो। त्यस्तो परिस्थिति आइसकेको छ, बुझ्नुभयो। भोलि खान नपाउने स्थिति हुन्छ, हेर्दै जानुहोस्। अब इन्डियाका प्रत्येक सिमानामा आन्दोलन हुँदैछ, चाँडै नै हुँदैछ। अहिले यो चाइनामा चाहिँ भारतका प्रधानमन्त्री जानुभएको छ, नेपालका हाम्रो प्रधानमन्त्री जानुभएको छ। किन जानुभएको छ, कसो जानुभएको छ, त्यो त हामीलाई जानकारी छैन, अदृश्य भएर हुन्छ, बुझ्नुभयो। जति पनि कुरा दैवी शक्तिमा शक्ति छ नि, कुनै बारुद बम एटम बममा छैन, बुझ्नुभएन कि? कसरी भन्नुहुन्छ, म उदाहरण पनि दिन्छु तपाईँलाई। तपाईँले एउटा एटम बमको स्टोर बनाउनु भयो, प्रकृतिले त्यहाँ आगो लगाएर पड्काइदिए, तपाईँको केही लाग्छ? हो। तपाईँले गङ्गा, तपाईँले जुन खाने पानीमा प्रकृतिले बम विस्फोट गरेर त्यो पानीमा चाहिँ बिख मिसाइदिनु भने तपाईँको केही लाग्छ? हो। प्रकृतिभन्दा माथि नजानुहोस्, प्रकृतिलाई निहालेर हेर्नुहोस् के हुँदैछ, कसो हुँदैछ, किन नारीहरू रुइरहेका छन्, किन यो चाहिँ अदृश्य शक्तिले कसलाई खेलाइरहेछ, के भइरहेछ, त्यो मनन गर्नुहोस्। त्यही भएर राजनीतिक भनेको यस्तो फोरी खेल हो। अहिले विश्व ब्रह्माण्डैमा, विश्व ब्रह्माण्ड भयभीत छ, विश्व ब्रह्माण्डका सत्ताहरू। अब म हजुरलाई भन्छु, अहिले पनि हजुरलाई हिंस दिन्छु, अहिलेको सम्म अहिलेको यो भूमण्डलमा सबैभन्दा सुन्दर देश, अति आनन्द देश, मान्छे नेपालीहरू जान पाइने स्वर्गै पुग्ने भनेको अमेरिका होइन, होइन? अमेरिकामै तपाईँलाई एक वर्षपछि त्यहाँ आन्दोलन भोक लागेर, भोकमरी लागेर मान्छे आन्दोलन बाहिर सडकमा आएन भने मलाई भन्नु ल,
भनेपछि एक वर्षपछि अमेरिकामा भोकमारी लाग्छ।
एकदमै भोकमरी महामारी हैजा। त्यो अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प हुनुहुन्छ नि, उहाँलाई पनि कुनै अब के भने जे पनि हुन सक्छ। ल हेर्नुहोस्, उहाँका पछाडि यत्तिकै शत्रु छन्। किन यो कसले गरायो? ईश्वरी शक्तिले गरायो, बुझ्नुभयो नि कि? जे पनि गर्छ नि ईश्वरी शक्ति, प्रकृतिले के मागेको छ त्यही भइरहेछ। तपाईँ नि भोलि भूकम्प गयो, हुरी बतास गयो, समुद्री आँधी गयो भने नि प्रकृतिले मुठीमा राख्नुहुन्छ, तपाईँ भाग्ने ठाउँ हुँदैन, त्यो समय नै आउँदैछ।
त्यसरी बुझ्नु पर्यो हामीले होइन। अब देशको अवस्था चाहिँ एकदम भयावह आउँदैछ भनेर भन्नुभयो, डर देखाएको होइन, तपाईँले सतर्क रहन बार बार चाहिँ भिडियो बनाउनुहुन्छ, मलाई यो सन्देश आयो, यसरी आयो भनेर।
हो, एक्जाम्पल।
कतिले चाहिँ होइन यो माताले त्यसै यस्तो गरेको, भाइरल हुने यस्तो गरेको भन्नेलाई के भन्नुहुन्छ तपाईँ?
ल धन्यवाद। म के भन्छु भने जस्तै विकसित राष्ट्रमा अमेरिकामा, जापानमा होइन, अब जस्तो अलिअलि युरोपतिर चाहिँ कुनै भूकम्प आउन लाग्यो, कुनै हुरी बतास आउन लाग्यो, कुनै समुद्री आउन, साइरन बज्छ नि त। साइरन बन्ने बित्तिकै त्यहाँका चाहिँ त्यहाँको बस्ती उठाएर चाहिँ अलि सुरक्षित ठाउँमा लगिन्छ नि। हो, त्यसै गरेर हामी पनि एउटा साइरन हो, प्रकृतिको साइरन हो। यस्तो हुँदैछ तपाईँहरूको सामु, उहाँहरूको मिडिया सामुबाट तपाईँहरूको कानमा पुऱ्याएको, तपाईँहरूको आँखामा पुऱ्याएको। त्यही भएर विश्व भयभीत छ। तपाईँ धेर होइन, 200 दिन, 200 दिन भनेपछि कति पर्यो?
30 60 90 3 महिना अलि बढी,
200 दिनमा हैन, 200 दिनमा विश्व के के हुन्छ हेर्दै जानु। 3 वर्षमा 75, 6 महिना हो, 6 महिना ल 200 दिन भनिदिएको छु।
6 महिना, सरी 6 महिनामा अलि 2 6 7 महिना, 7 महिना हजुर।
ल 6 महिनामा विश्व के के हुन्छ लेखेर राख्नुहोस्, नभए मलाई भन्नुहोस्, त्यहाँ कमेन्टमा लेख्नुहोस्। तपाईँले मात्रै चिन्नु न, दुनियाँले मलाई चिन्छ होइन, हो कि? मैले त एउटा सन्देशको लागि आएको, सन्देश भनेको किनभने मैले भने विश्वमा साइरन बज्छ, साइरन बजेपछि कुनै अनिष्ट हुँदैछ है, प्रकृति प्रकोप हुँदैछ भनेर त्यहाँका सरकारले उठाएर चाहिँ अलिक सुरक्षित ठाउँमा लगाए जस्तो गरेर तपाईँलाई सुरक्षित गराएको। यति पनि मान्नु न भने विश्व भयभीत छ। अबको 3 वर्षमा 75% मान्छेहरू सुवा भएर चाहिँ मलाई भन्नु,
त्यसमा तपाईँ हामी पनि पर्न सक्छौँ।
किनभने हामी त छानेर राख्नुहुन्छ, छानेर हुन्छ।
अझ बुटी त कसैले खाएको छैन।
अझ मैले होइन, हामी त मर्दै लोकमा जन्मेको हो, मर्नै पर्छ र मर्नै पर्छ नि। मान्छेलाई कस्तो घमण्ड छ क्या, कस्तो घमण्ड क्या, मर्ने
त्यही त नि, होइन मर्नै पर्छ भन्दा त यति घमण्ड, यति स्वार्थी, यति फटा मान्छेहरू छन्, यदि मरिँदैन थियो भने के हुन्थ्यो?
के हुन्थ्यो त? आमामामामामा, त्यही पनि म्याक्सिमम 80 वर्ष राखिदिउँ, म्याक्सिमम 100 वर्ष राखिदिउँ।
काटा काट हुन्थ्यो।
100 वर्ष त त्यो किक्रित हुन्छ, होपलेस हुन्छ, दिमागले नि काम गर्दैन, केहीले काम गर्दैन है।
कोही कोही
100 वर्ष औसत आयु राखिदिउँ र पनि कत्रो घमण्ड, बाप्रे बाप्रे। काठमाडौँमा यसो 2.5 तला के 5 तलाको घर हुन्छ, आमामामा छुइसक्नु छैन यार अहिलेका मान्छेहरू के भएको। त्यही भएर 200 दिन, 200 दिनमा हेर्नु कति भयभीत दिन्छ। राजा 1 आउनु छ, 2 आउनु छ, 3 आउनु छ। ल जा हेर्दै जानु।
हजुर, यहाँले पहिलेदेखि नै भन्दै आउनुभएको छ, केही दिन भए पनि राजा ज्ञानेन्द्र राजगद्दीमा बस्छन्, त्यसपछि हृदयेन्द्र आउँछन् भनेर यहाँले भन्नुभएको छ।
एकदमै एकदम प्रकृतिले पढाएको छ, त्यो भएन भने मलाई भन्नु न पछि। मैले भनेको छ त, कि त मलाई प्रकृतिले पढाएको होस्, कि त मलाई कुनै भ्रम होस्, भूतले पढाएको, किन छ अहिले सबै भएछ। केपी बाबालाई मियो बनाएर ल्याएको छ, मैले आजभन्दा कति वर्ष भनेको थिएँ, आज उही प्रधानमन्त्री हुनुहुन्छ। हेर्नुहोस् कति बुद्धिजीवीहरूलाई कति ल्याएर उहाँले जो मिलाइरहन्छ। अब जस्तो रवि लामिछानेलाई पनि लगेर थुन्नु भएको छ, के कारण ल कसो कारण, यो त मियोको काम त गर्नुभयो नि त उहाँले। दुर्गा प्रसादलाई थुन्नुभयो, रवि लामिछानेलाई थुन्नुभयो, त्यो एउटा मियोको ऊ हो क्या, कला हो त्यो पनि। न उसले 7 वर्षको बालेले उसको माइन्ड नै ब्ल्यान्ड भयो क्या,
ए भनेपछि तपाईँले के रात्रिकालीन व्यवसाय बन्द गर्नुपर्छ भन्न खोज्नु भएको?
एकदमै बन्द गर्नुपर्छ।
किन माताजी, यहाँ रोजीरोटीको कुरा पनि त छ नि।
रोजीरोटीमा जाने गाउँमा, गाउँ पाखा सबै छ। बरु सरकारलाई चाहिँ यस्तो टेक्नोलोजी मेसिनहरू ल्याइदेऊ, कुनै एउटा चाहिँ बारी खन्ने मेसिन ल्याइदेऊ, कुनै धान काट्ने मेसिन ल्याइदेऊ, यस्तो यस्तो माग गरौँ। आफ्नो खेत डाँडा काँडा सबै बाँझा सबै काठमाडौँमा ओहिरेका छौँ है। अनि के गरेर गर्ने, कोही यो देखाएर कोही यो देखाएर, जति रात नाङ्गिँदै के अरे जति रात छिपिँदै जान्छ त्यति नारीहरू नाङ्गिँदै जान्छन् है। टिकटक एकदम राम्रो हो क्या, तर यो टिकटक लाइनमा बस्नेहरू हेर्नु त जति कला के भयो त अहिले। अनि यो बार, यो नाइट बार, के यो नाइट बार क्लबहरू सबै बनाउनुपर्छ।
नाइट क्लबहरू
बालेन शाह जस्तो चाहिँ बालेन शाहलाई चाहिँ भगवान्ले भगवान् कहाँबाट जन्म दिनुभएछ। रवि शाहलाई चाहिँ त्यो मेयर नभएर सबैको त्यो के चलेन लगेर थुने, रवि लामिछानेलाई लगेर थुने, रवि लामिछानेलाई लगेर थुने।
रवि लामिछाने हो, चाह नबनाउनु न।
मेयर भनेको त अब कसैले सक्दैन, अब कति वर्ष पुग्नुपर्छ। त्यही भएर यो के अरे बालेन शाह जस्ता अरू पनि सुपुत्रहरू जन्मिन्, जे गर्नुभएको छ ठिक गर्नुभएको छ क्या उहाँले। म चाहिँ उहाँको सपोर्ट, फुल सपोर्ट बाबा पशुपतिनाथसँग प्रार्थना गर्छु, उहाँलाई कुनै बाधा नआओस्, कुनै नगेरा नआओस्।
भनेपछि तपाईँ बालेनको पनि सपोर्टर, अब अस्ति त आशीर्वाद दिनुभएको थियो। अब यहाँ चाहिँ रूपेश्वर गौरदास गुरुजीकोलाई को कुरामा एकदम सहमत हुनुहुन्छ।
सहमत होइन त त्यो हजुरलाई त तपाईँ नाङ्गिनु भएन नि त पुरुषले काहीँ तपाईँलाई छोड्छ त?
लुगा पनि अति लाएर।